ज्वरो हराएपछि बल्ल डेङ्गीको दुःखका दिन सुरु हुन्छ। बिरामीलाई के लाग्छ भने सबभन्दा ठुलो ज्वरो लाग्छ, तर डेङ्गीको डेन्जर भनेको नै ज्वरो हराएपछि हो। मान्छेलाई के लाग्छ भने डेङ्गी भनेको लामखुट्टेले टोकेर हुने हो, भाइरस हो, औषधि हुन्न भनेर आइन्न, तर भइसकेको हुन्छ निमोनिया। अब मेवाको पात खाएर प्लेटलेट बढ्छ भनेर बस्नुभयो भने मेवाको पात आज खाएर बढ्ला 15 दिनमा, डेङ्गुको डेन्जर टाइमै 9 दिनमा सिद्धिन्छ। डेङ्गीको प्रकृति मैले अघिल्लो अघिल्लो पटक भन्दा अहिले यही वर्षको पनि यही सिजनको नि सुरुमा जुन बिरामीहरूलाई भेटियो त्योभन्दा पछिल्लो चरणमा अलि गम्भीर प्रकृतिको, अलि रिपोर्टहरूमा डिरेन्ज टाइपको बिग्रेर आएको मैले भेटेको छु। यसको दुईवटा कारण हुनसक्छ। एउटा, डेङ्गीलाई सामान्य मानेर परामर्श लिन ढिलो गर्ने अथवा गाउँघरमा पनि अहिले त मेडिकल छ, ल्याबहरू छन्, प्लेटलेट चेक हुन्छ, रगतको काउन्ट हेरिन्छ, त्यसो भएर ल ठिक छ नआत्तिनु, आखिरमा डेङ्गीमा उपचार छैन क्यारे, एन्टिभाइरल भन्ने हुन्न, सपोर्टै गर्ने त भने अस्पताल गएर पनि भन्ने सिटामोल खाने र रिपोर्टमा अलिअलि लिभरको रिपोर्टहरू बिग्रेको, सेतो रगतहरू घटेको, प्लेटलेट घटेको भए यतिमा डराउनु पर्दैन भनेर एक दुई दिन बिराई घरमै चेक गरेर अनि बढ्न थालेपछि अलि बर्बाद भएपछि हस्पिटल आएको प्रेजेन्टेसन भएको मैले बढी भेटेको छु। त्यो कारणले गर्दा एडमिसन रेट अहिले डेङ्गीको पछिल्लो चरणमा बढ्दै गएको। त त्यसले चाहिँ के अहिले अरूभन्दा अलि अटिपिकल खालको के छ भने तपाईँले हिजो प्लेटलेट 1.5 लाख भेट्नुभयो, 1.5 लाखदेखि 4 लाख नर्मल हो, अब नआत्तिनु है भन्नु पऱ्यो। भोलिपल्ट तपाईँको 1.5 लाखमा अर्को अगाडिको एक चट भइदिन्छ, 50,000 हुन्छ। अब 50,000 भयो, यतिमा पनि डराउनु पर्दैन है, ज्यानलाई खतरा त हुँदैन है, आत्तिनु पर्दैन भन्यो, पर्सिपल्ट 5,000मा झारिदिन्छ। अब 5,000 त ज्यानै मान्छेको रहन्न, त्यसको लागि त एकदम थ्रिटनिङ, लाइफ थ्रिटनिङ भन्छ। त्यसकारण एउटा प्लेटलेटको पार्टमा एकदम ह्रास आएको, छिटो ड्रप भएको भेटेको छु मैले योचोटि। अर्को सेतो रगत एकदम तलसम्म आउने, नर्मल भ्यालु 4,000 भन्दा तल नआएको राम्रो हो। अब 3,000 त नर्मल बाटोमा हिँड्ने मान्छेको 3,000 भइसक्यो डेङ्गी हुँदा भने अब हामीसँग एडमिसन भएको बिरामीहरूमा 1000, 1200, 1300 छ। त्यसले के हुन्छ, सेतो रगत घटेपछि रोगसँग लड्न सक्दैन मान्छे, रोगसँग लड्न नसकेपछि सानो सानो इन्फेक्सन जस्तो निमोनिया भइदिने। अब मान्छेलाई के लाग्छ भने डेङ्गी भनेको लामखुट्टेले टोकेर हुने हो, भाइरस हो, औषधि हुन्न भनेर आइन्न, तर भइसकेको हुन्छ निमोनिया, भइसकेको हुन्छ छातीमा पानी जम्मा हुने, खुट्टाहरू एकैचोटि सुनिने भएर पनि कतिपय आउनुहुन्छ। तेस्रो फ्याक्टर के छ भने डेङ्गीको सबैभन्दा बढी आजको मैले भन्न खोजेको एक नम्बर इम्पोर्टेन्ट कुरा चाहिँ ज्वरो हराएपछि बल्ल डेङ्गीको दुःखका दिन सुरु हुन्छ। बिरामीलाई के लाग्छ भने सबभन्दा ठुलो ज्वरो लाग्छ, तर डेङ्गीको डेन्जर भनेको नै ज्वरो हराएपछि हो, क्रिटिकल फेज सुरु हुन्छ। त्यो बेलामा के हुन्छ, प्लेटलेट घट्छ, सेतो रगत अझै घट्न सक्छ, लिभरको इन्जाइम एसजिओटी एसजिपिटी भन्छौँ, नर्मल भ्यालु 50सम्म हो, यो 500, 600, 1000, 2000मा पुग्छ। अनि प्रोटिन लिक हुन्छ रगतको नलीबाट, अनि छातीहरूमा बाहिरपट्टि पानी जम्ने, खुट्टाहरू सुनिन थाल्ने, पेटमा पानी जम्ने, या लिभरको इन्जाइम बढ्या भएर खान नसक्ने, भमिट हुने भएर बिरामी हस्पिटलमा आउनुहुन्छ। यो चाहिँ क्रिटिकल फेज भन्छ। यसपछि चाहिँ अब जे भए पनि गर्ने भनेको सपोर्ट मात्रै गर्ने हो। हेर्नु, त्यो सपोर्ट टाइममा गरियो भने राम्रो हुन्छ, ढिलो हुँदा राम्रो हुँदैन। त्यसकारण अहिले पछिल्लो खण्डमा अलिक बढी भएको भएर मेरो अनुरोध के हो भने सामान्यतया लिभर इन्जाइमहरू 2 गुणाभन्दा बढी छ, ज्वरो 102 छ, प्लेटलेट चाहिँ 75,000 भन्दा घटी छ भने हेल्थ केयर पर्सनलहरूको निगरानीमा उपचार गरौँ। अब मेवाको पात खाएर प्लेटलेट बढ्छ भनेर बस्नुभयो भने मेवाको पात आज खाएर बढ्ला 15 दिनमा, डेङ्गुको डेन्जर टाइमै 9 दिनमा सिद्धिन्छ कि 9 दिनमा सन्चो भएर जान्छ कि त्यसले केही न केही गडबड गर्छ भनेपछि अनि मेवाको पात खाएर ठिक होला, होला नहोला त्यो आफ्नो ठाउँ छ। अब पछि कहिले हो कहिले हो काम गर्ने कुरालाई लिएर हुन्न, राम्रो हुने भए आफै 9 दिनमा नर्मल हुन्छ, करिब करिब 14 दिनमा त त्यो मेवाको पात खानुहोस् कि नखानुहोस् आफै पनि प्लेटलेट नर्मल हुन्छ। त्यसकारण अलिकति बढी गम्भीर ढङ्गले यसलाई बुझिदिन चाहिँ मैले अनुरोध गर्न चाहन्छु।